मान्छेहरूको भिड लागिरहेको छ। यतिखेर यो भिडलाई चाहिँ मान्छेहरूको भिड एक खलम खलम भइरहेछ। पुलिसको हम्मे हम्मे परिरहेको अवस्थामा यतिखेर यो सानो बच्चाहरूको हेर्नुहोस्, यो हरकत हेर्नुहोस्, यो बच्चाहरूले लाई कसरी बचाउने यहाँ त्यहाँ मान्छेहरूलाई ढकेला ढकेल भइरहेको छ। यो यतिखेर पशुपतिनाथ मन्दिरको नजिकै नजिकै यो यस्तो भइरहेको छ। मान्छेहरूको भिड भएका है, मान्छेहरू एक अर्काले आफूलाई ढकेला ढकेल गरेको अवस्था छ, ठेलाठेल गरेको अवस्था छ। यो कसरी बाँच्ने भन्ने कुरा यतिखेर यो हेर्न सक्नुहुन्छ, यो भिड हेर्न सक्नुहुन्छ, यो पशुपतिनाथ मन्दिरको भिड हो। अब यो भिडलाई थाम्न यतिखेर हेर्नु ज्यादती भइरहेको छ। यतिखेर यो पशुपतिनाथ मन्दिरमा यस्तो यस्तो भइरहेको अवस्था छ। यो हेर्नु, यो भिड हेर्न सक्नुहुन्छ, यो भिड है, यो भिड हेर्न
पानीको बोतलै ल्याइन।
तपाईँले यो भिड हेर्नु, यो भिडलाई जारी रहेको अवस्था छ। यो भिड है, भिडभाड, यो यतिखेरको यो भिड भएकाले गर्दा यतिखेर हामी पशुपतिको मेन गेट नजिकै छौँ है। सबैजनाले हेर्नुलाई यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नु होला होइन, छिटो छिटो भन्न चाहन्छु। यो भिड भएकालाई रोकथाम गर्नको लागि प्रहरीहरू सबै हम्मे हम्मे भएको अवस्था छ। र यहाँको स्वयंसेवकहरूलाई पनि हम्मे हम्मे भएको अवस्था छ। उहाँहरूको यो दृश्य हेर्न सक्नुहुन्छ, उहाँहरू आकाशमा आएर यसरी सबैलाई हम्मे हम्मे गरिरहनु भएको छ है। ठिक छ, ठिक छ, ठिक छ। यो उहाँहरूलाई पनि एउटा आफ्नो कर्तव्य जिम्मेवारी निभाउनलाई हुनसक्छ सायद जस्तो लाग्छ। माथि पनि यस्तै भिड छ है।
बाँदरहरू स्याउ अङ्गुर केला खाइ नसक्नु यहाँ थुपारिएका छन्। धेरै भक्तजनहरूको
यहाँ अघि पछि पशुपतिनाथ मन्दिरमा बाँदरहरूलाई कसैले समातेको झोला खोसेर लग्थ्यो भने आज हम्ने हम्ने उनीलाई खानालाई आज खाना पनि नखाने अवस्था छ।
आज हामीलाई नै बाँदरले केरा र स्याउ राखेर प्रतीक्षा गर्दैछ। हामी कतिखेर त्यहाँ उहाँले भेट्न भ्याएकै छैनौँ। त्यस कारणले गर्दा बाँदरले खाना अरू दिन नपाउने आज चाहिँ हामीलाई दिने योजनामा छ उहाँहरूको। झोला झोला
बाँदर साहबलाई आज धेरै पशुपतिनाथ मन्दिरमा आज बाँदर साहब आज टन्न परेर बस्नु भएको छ। हामी पनि खिर खाएर राम मन्दिरमा खिर खाएर आनन्दले लिइरहेको छौँ। यो हम्ने हम्ने यो भिड भएका हामीहरू अब यतिखेर यो पशुपतिनाथ मन्दिरमा छौँ। यतिखेर हामी यो दृश्य हेर्न सक्छौँ। यो अघि पछि यो पशुपतिनाथ मन्दिरमा लासहरू जलाइरहेको देखिन्थ्यो, आज चाहिँ अलिक कम देखिरहेको छ। यो सायद मान्छेहरूको भिड भएकाले होला आज अलि कम लासहरू जलाइरहेको यहाँ देखिरहेको छ। यतिखेर हामी हेर्न सक्छौँ आज मान्छेहरूको भिड धेरै बाक्लो भिड भइरहेको अवस्था छ। यो मसान घाट पनि आज शून्य भएको अवस्था छ, यो हामीले देख्न सक्छौँ। मान्छेहरू भिड भएर यो
मान्छे बुझ्दैन कुरो हेरेको लेडा निकाल रोक्दैछ र फेरि
यता मान्छेहरूको भिड भएका हामी पनि त्यस्तै हो, एउटा ठेल्यो भने अर्को ठेलिन खोज्छौँ होइन। यो प्रकृति चाहिँ सबैको त्यस्तै छ। हामी नेपालीहरूको एउटाले केही भन्न पाएको छैन अर्काले भनिदिइहाल्ने परम्पराले गर्दा होला सायद आफू मात्रै अगाडि बढ्न पाऊँ भन्ने जस्तो कता कता यहाँ देखिरहेको छ। बच्चाहरू, सानो बच्चाहरू, काखमा लिएको बच्चाहरू छ भन्ने सोच भन्दा पनि आफू कसरी बाँचौँ भन्ने सोच भइरहेको अवस्था देखिरहेछ यहाँ। यो भिड भएका देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ है।
आज हामी बाँदरको
यहाँबाट सायद यहाँबाट खस्यो भने म पनि तलै पुग्छु होला। आज यो पशुपतिमा लासको पनि जलाउने अलिक कम भएको अवस्था छ है। यो
आज बाँदरसँग धेरै स्याउ अङ्गुर सम्तला छ, हामीलाई पनि उल्टा दिइरहेको छ, हामी दिन नपाउँदाखेरि भनौँ न।
भिड भएका
एउटा तत्काल बाँदर हामीसँगै छ।
यो आज सुन्तलाको एकदम छ, सुन्तला हामी आज हात हातमा सबैमा छ। यो दृश्य हजुरले यदि हेर्नुभयो भने यो च्यानल लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
यतिखेर यो भिड भडका ठेलमठेलको अवस्था छ। पशुपतिनाथले रक्षा गरून्, हामी सबैको रक्षा गरून्। अब
जय शम्भु।
जय शम्भु भन्न चाहन्छौँ होइन, जय शम्भु। अनि हजुरहरूलाई कस्तो लागिरहेछ आज, कस्तो फिल भइरहेछ सर?
एकदम रमाइलो लागिरहेछ होइन।
हो,
हामी पनि दर्शनै गर्ने क्रममा आएका हौँ।
एकछिन है, हजुरलाई कस्तो फिल भइरहेछ?
एकदम रमाइलो लागिरहेछ। हामी दर्शन गर्ने क्रममा आएका हौँ होइन, तर दर्शन गर्न सकिने अवस्था नभएर चाहिँ यहाँ बसेर हेर्न बाध्य छौँ।
हजुरलाई कस्तो फिल भइरहेछ?
हामीलाई बाँदर खिर लिएर, अब हामीलाई खिर लिएर आए पनि बाँदरले उल्टै हामीलाई दिने प्रयासमा छ।
सर हजुरलाई कस्तो फिल भइरहेछ आज? ए
हाम्रो खिरै खाँदैन, पुडी पनि खाँदैन, फलफुल पनि खाँदैन, बाँदरले राखिरहेको छ। आज बाँदर धनी छ, हामी गरिब छौँ यहाँ, किन हाम्रो पैसा पनि सकिएछ, बाँदरले धनी भइरहेछ।
एकछिन, आज तपाईँलाई यो कस्तो फिल भइरहेछ अब भन्नुहोस् त।
एकदम राम्रो फिल हो पशुपतिको दर्शन पाएर होइन, बाँदरलाई पनि भेट्दाखेरि हिजोको दिनमा बाँदर धनी गरिब थियो, आज चाहिँ धनी हुँदाखेरि अति नै खुसी भए। हाम्रो साथीहरूले अब भक्तजनहरूले धेरै फलफुल ल्याएर बाँदरलाई धनी बनाइदिनु भयो। आज पशुपति बाँदर टन्न खाइरहेको छ, एकदम खुसी व्यक्त गर्दैछु।
जय पशुपति भन्नुहोस्।
जय पशुपतिनाथ।
ल हुन्छ हुन्छ। जय शम्भु, जय शम्भु। यतिखेर स्वयंसेवकहरू अलिकता कडा रूपमा आकर्षणमा आउनु भएको देखिरहेको छ यहाँ। ल ल छिटो छिटो ल। अब हस्, यतिखेर हामीसँग हुनुहुन्छ उहाँहरू। अब हाम्रै ग्रुपमा हजुरलाई कस्तो लागेको अवस्था छ आज भनिदिनु पर्यो।
तपाईँ क्यामेरा यति नै राख्नुहोस्। हामीलाई यहाँ खिर खाएको र हामी यहाँ बाँदरको खिर खाएको आज, किनभने बाँदर धनी भयो क्या आज।
एकछिन है। ल
अघि फलफुल सम्तला दिएको बाँदरले उल्टो फर्काइदियो यहाँ।
तपाईँ तिनैजनालाई स्वागत छ यहाँनिर। कस्तो अनुभव भइरहेछ आज?
अनुभव के छ तपाईँको क्यामेरा चाहिँ राम्रो छैन, त्यही अनुभव भइरहेछ।
अनि सुन्नु न, कस्तो आज तपाईँलाई यो पशुपतिनाथ मन्दिरमा आउनुभयो?
एकदमै रमाइलो
घाम लाग्यो, झन् भयो झमाइलो।
भइरहेको छ। पानी पऱ्यो, भगवान्ले साथ दिनुभयो आजको दिनमा।
एउटा हिँड्ने गेला।
पानी पनि परेन, शम्भु भोले बाबाले साथ दिनुभयो। खिर पनि एकदम
तर देवराजजीले हामीलाई जुन ठाउँमा लानुभयो खिर खुवाउनु भयो, त्यहाँ त बाँदर झन् धनी देखियो।
पशुपति विकास गर्ने व्यवस्था जुन गर्नु भएको छ एकदम राम्रो गर्नु भएको छ। व्यवस्थित तरिकाले भइरहेको छ, राम्रै छ।
तपाईँको हरेक मोडेलहरूको राम्रो होस् होइन, फिल्म पनि राम्रो होस्, गीत पनि राम्रो होस्।
हाम्रो डाइरेक्टर साहब, हजुरको कस्तो प्रतिक्रिया त्यहीबाट भन्नुहोस् त ल।
एकदम राम्रो छ। यो आजको यो शिवरात्रि नेपालको एउटा ठुलो पर्वको रूपमा चाहिँ सबैले मनाउँदै आएका छन्। छिमेकी राष्ट्रहरूकोबाट चाहिँ धेरै व्यक्तिहरू चाहिँ यहाँ आएको चाहिँ मैले देखिरहेको छु। एकदम रमाइलो महसुस, ठुलो पर्वको रूपमा चाहिँ हाम्रो नेपाल मात्रै होइन, सम्पूर्ण देशहरूले पनि यो शिवरात्रिलाई चाहिँ भव्यताका साथ मनाउँदो रहेछन् भन्ने कुरो एकदम महसुस भएको छ।
आउनु। तपाईँले यस रेकर्ड भइरहेको छ, मलाई सोध्नु।
हाम्रो डाइरेक्टर साहबको नयाँ फिल्म
आज चाहिँ हामी जुन यो पशुपतिनाथ मन्दिरमा आयौँ, आज चाहिँ दर्शन गर्नको लागि आयौँ होइन, त्यसमा एकदम भित्रैदेखि आनन्द आइरहेको अवस्था छ। हामी चाहिँ सधैँभरि काम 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 भन्दा भन्दै हामी त्यो खालि काम काममा मात्रै हुन्थ्यौँ भने अब आज चाहिँ हामी सरसँग जसरी आज पशुपतिनाथ मन्दिरमा आएर आज आफ्नो माया साट्न आज सबैसँग भेट्न पाइयो, मान्छे नदेखेको चेहरा देख्न पाइयो।
जहिले काम खालि छाप्ने दाम होइन, अब उहाँको प्रसाद खाएको छु, खिर खाएको छु,
सबै यो then भनेको भोलेको then छ है, शिवरात्रिको then छ होइन।
उता क्यामेरा गइसक्नुभयो,
त्यो भावनाले हजुरलाई एकदम सबैलाई हामी नेपाली, हाम्रो नेपाल, यो दारी पनि मैले एक वर्ष अगाडि पाल्दैन थिएँ, यो बम भोलेको कारणले नै हो, आशीर्वादले हो, त्यही भएर मैले बम भोलेको एक्टिङ पनि गर्छु।
त्यसमा पनि उहाँको बेस्ट क्यामेरा, दारी भएको कपाल भएको लामो होइन, लुर्के कपाल हुर्के जमन होइन। आशीर्वादले। ल ल ल जाऊ जाऊ। सबको सब ताल तपाईँ युट्युबको ताल।
खै।